दर्शकवृन्द, श्रीमतीले श्रीमानलाई शारीरिक सम्बन्ध राख्न नदिएपछि श्रीमानले श्रीमतीको टाउको फुट्ने गरी हम्मर प्रहार गरी विभत्स रूपमा हत्या गरेको हुन सक्ने यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ। पटक पटक उहाँहरूको झगडा हुँदो रहेछ। झगडा यही कारणले हुँदो रहेछ कि श्रीमतीले चाहिँ श्रीमानकोलाई आफ्नो भने जस्तो शारीरिक सम्बन्ध राख्न नदिएको भन्दै उहाँहरूको पटक पटक झगडा हुँदा पनि छर छिमेकीदेखि लिएर स्थानीय सबै निकायबाट, प्रहरी चौकीबाट पनि उहाँहरूले पटक पटक मिलापत्र गराउनु भएको रहेछ र माइती पक्षबाट पनि मिलापत्र गराउँदा गराउँदै पनि अन्तत श्रीमानले श्रीमतीको हत्या नै गरिदिए। वास्तविक कुरा बुझ्दै जाँदा श्रीमानले श्रीमतीसँग शारीरिक सम्बन्ध राख्न नपाएको पनि होइन, दुई बच्चा पनि छ, जन्मिसकेको छ, ठुल्ठुला भइसके, तर पनि श्रीमानको के कुरामा चित्त बुझेन भन्दा कुरो अन्तिममा त्यही आउँछ। वास्तविक कुरा यही रहेछ भन्ने कुरा हामीले यहाँ आएर यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, अहिले हामी झापा जिल्लाको झापा गाउँपालिका वार्ड नम्बर 3 बाट यो एकदमै अत्यन्तै दुःख लाग्दो अनि डरलाग्दो घटना तपाईहरुमाझ साभार गरिरहेका छौँ।
यो घटना चाहिँ मैले थाहा पाएको चाहिँ म पनि एउटा सहकारीमा काम गर्छु, सहकारीको व्यवस्थापक हो। म सहकारीकै रासायनिक मल लिन बिर्तामोड गएको थिएँ। बिर्तामोडबाट म लगभग लगभग 4 बजीतिर आइपुग्दाखेरि अब यहाँ घरमा आइपुगेँ। घरमा आइपुग्दाखेरि यहाँ मान्छे धेरै थिए। यता आउनु आउनु भनेर बोलाए। बोलाउँदा अब सधैँ यिनीहरूको झगडा भइरहन्थ्यो।
कसले बोलायो तपाईँलाई?
त्यहाँ उभिने छिमेकीहरूले चाहिँ बोलाए। बोलाएपछि यिनीहरूको लगभग लगभग 2-3 वर्षदेखि हामी धेरैचोटि छलफलमा बस्यौँ, मिलाउन प्रयत्न गऱ्यौँ। मिलाउन प्रयत्न गरेर एकचोटि दुईचोटि मिलाएर पनि राख्यौँ। हामीले सामाजिक हिसाबले मिलाउने प्रयास गऱ्यौँ।
सामाजिक हिसाबले मिलाउने प्रयास गर्नुभयो। अनि
अनि चौकीमा, प्रहरी चौकीमा उजुर बाजुर पनि भयो, त्यहाँ पनि गएर हामीले छलफल गऱ्यौँ। छलफल गरेर मिलाउन कोसिस गऱ्यौँ, मिलायौँ र मिलेर बसेका थिए। त्यस पछाडि फेरि यिनीहरूको एक दिन छोड्दै एक दिन छोड्दै लगभग लगभग उनीहरूको झगडा भइ नै रहन्थ्यो। अनि त्यो प्रहरी प्रशासन आउने, मिलाउने, अनि फेरि उनीहरू झगडा हुने, माइत जाने, फेरि माइती पक्षले पनि आएर मिलाउने गरिरहेका थिए।
माइती पक्षले नि अब घर नबिग्रियोस्, मिलेर बसुन् भन्ने नै हो सबैको, होइन?
नबिग्रियोस् भन्ने नै हो। र हाम्रो पनि अब सामाजिक नाताले, छरछिमेकीको नाताले मिलेर बसौँ भन्ने हामीहरूले धेरै प्रयत्न गऱ्यौँ। र प्रयत्न गर्दा गर्दै पनि उनीहरूको अब के विषयमा झगडा हुन्थ्यो, उनीहरूको घरायसी, उनीहरूको आन्तरिक मामलैमा झगडा हुन्थ्यो, यो बाह्य केही पनि झगडा होइन।
फोन अफ गर्नु एकछिन। अनि ठिक छ, त्यो बोल्दा बोल्दै गर्दा नि भयो। अनि तपाईँहरू पटक पटक यसरी छलफल बस्नुभयो, तपाईँ स्थानीय समाजसेवी पनि हुनुहुन्छ, होइन, अग्रज व्यक्तित्व हुनुहुन्छ। अब यहाँनिर छलफल बस्दाखेरि चाहिँ के विषयमा विवाद हुन्थ्यो कि सधैँ विवाद भइरहने के चाहिँ हुन्थ्यो खासै?
उनीहरूको दुईजनाको विवाद भनेको लगभग लगभग उनीहरूको आन्तरिक शारीरिक सम्पर्ककै झगडा हो यिनीहरूको।
ए भन्नाले कस्तो
उनीहरूको अब केमा मिल्दैन थियो, उसले मलाई शारीरिक सम्पर्क गर्न दिन्न भनेर ऊ भन्थ्यो, उसले होइन त्यस्तो छैन भनेर भन्थिन्। अब उनीहरूको विषय चाहिँ के हो भित्री कुरा अब हामीले सबै कुरो जान्ने कुरो भएन।
श्रीमानले चाहिँ शारीरिक सम्बन्ध
श्रीमान र श्रीमतीहरू त्यस विषयमा लगभग लगभग त्यही विषयमा झगडा भइरहन्थ्यो। प्रहरी चौकीमा पनि लगभग लगभग उनीहरूले खोलेरै कुरा गरे होइन, यही कुरा खोलेरै गरे।
यही कुरा
श्रीमानले चाहिँ भन्थे कि शारीरिक सम्पर्क गर्न, श्रीमानले चाहिँ शारीरिक सम्पर्क गर्न मलाई श्रीमतीले दिएन।
श्रीमानले भन्थे होइन, हो त्यस्तो भन्थे। अनि लगभग लगभग हामीले धेरै प्रयत्न गरेर मिलायौँ, धेरैचोटि मिलायौँ र मिलाउँदा मिलाउँदै पनि पछि यिनीहरूको अदालती केस भयो। अहिले पनि अदालती केस चलिराखेको होला र यो विषयमा अदालती केसमा उहाँ धेरैचोटि जानु पनि भएको छ। अनि अब लगभग यिनीहरूको फैसलाको चरण पनि होला। अनि अब यो 3-4 दिन अगाडि प्रहरी प्रशासन आएर पनि फेरि चाहिँ बसेर छलफल गरेर मिलाएर गएका भन्ने कुरा हामीले सुन्नमा आयौँ। अनि बिचमा यिनीहरूको झगडा भइरहँदा गाउँका वरिपरिका मान्छे सबैलाई यिनीहरूको सधैँ झगडा भइरहन्छ, झगडा भइरहन्छ भन्ने हुन्थ्यो। बोलाउँदा पनि
एउटा कुरा नै अब बाहिर केसम्म भन्दिनँ, तर नेपालमा चाहिँ यो अदालती प्रक्रिया हुँदाखेरि अनि एकसँगै बस्दाखेरि चाहिँ यस्ता खालको घटनाहरू, अप्रिय घटनाहरू धेरै घटेको पाइन्छ। अनि तपाईँहरू सल्लाह दिनु भएन, तपाईँहरू अलग बस्नुहोस् यसरी, अब तपाईँहरू यो केस चलिरहेको छ भरे के हो कसो हुने हो भन्ने एउटा सल्लाह हुन्छ नि, त्यस्तो दिनु भएन?
हामीले लगभग लगभग होइन हामीले भनेको तिमीहरू यो चाहिँ यस्तो दिनै पछि झगडा गर्नुभन्दा तिमीहरू अलग अलग बस्दा पनि राम्रो हुन्छ, माइतीमै गएर बस्यौ कि तिमीले पनि अर्कै ल्याउँछौ कि के गर्छौ, यो रापसाप गर, झगडा नगर, भोलि कुनै दिन यस्तो घटनाको अप्रिय घटना हुन सक्छ, तिमीहरू सधैँ झगडा नगर भनेर हामीले सबै समाजले नि भनेको क्या उनीहरूलाई।
अब आज त्यो न्युज चाहिँ तपाईँले भनेअनुसार अब त्यो उहाँहरूको श्रीमान श्रीमतीको सम्बन्ध बिच नै यो घटना घट्न पुग्यो अथवा सम्बन्ध बिग्रिएको भन्ने कुरा तपाईँको रह्यो।
हो, लगभग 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 हामीलाई
तर आज यही कारणले आज 22-25 वर्षको महिलाले होइन मृत्युवरण गर्नुपर्ने भयो, संसार छोड्न पर्ने भयो।
हो हो
तपाईँ हाम्रो चेली, यो घटनाले त सबैलाई शोकमा त पार्यो, तर
पार्यो पार्यो पार्यो। र त्यो अब त्यो केटा पनि त्यो मार्ने भाइ पनि लगभग लगभग तपाईँको चाहिँ यस्तो अपराध गर्नु हुँदैन थियो, बरु अलग्ग बस्दा हुन्थ्यो, बरु अर्काकी छोरी पुर्याइदिएर चाहिँ उसले यो घटना नघटाएको भए हुन्थ्यो भन्ने हामी सबैलाई लागेको हो। हामी गाउँकै मान्छे यो विषयमा शोकमै डुबेका छौँ कि।
नानी केटाकेटी
सुन न बुवा, शारीरिक सम्बन्ध गर्न दिएन भन्ने खालको कुरा थियो नि।
दुईटा नानी छन्,
शारीरिक सम्पर्क गर्न नदिएको भए त्यो दुईटा छोरी छोरा कसरी हुन्थ्यो?
होइन त्यो अब त्यो उनीहरूको कुरा हो, हामीलाई त्यो हामी अब त्यस्तो कुरामा
यता माथि
यो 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 यस्तो छोरो मान्छे भइसकेपछि यस्तो अलिकति सोचेर उसले बरु अलग्ग हुन सक्थ्यो, गरी खान्थे। अब उसको जिन्दगी नै सक्ने खालको कारोबार उसले नगर्दाखेरि धेरै राम्रो हुन्थ्यो। अब गर्यो, अब कसरी गर्यो, अब
जस्तो यो घर छ नि, यो घर चाहिँ पहिल्यै बनायो, बिहे बाह गर्नुभन्दा अगाडि बनायो, पछाडि बनायो?
अगाडि अगाडि बनाएको, बिहे गर्नुभन्दा अगाडि यो विदेश बस्थ्यो मान्छे, विदेश बस्थ्यो, आमा पनि एक्लै, अनि उसले विदेशबाट पठाएको पैसा आमाले सुरक्षित गरेर राखिदिने।
दाजुभाइ
दाजुभाइ छैन, यति नै हो, एउटै हो, उसको आफ्नो आफन्त कोही पनि छैन, एक्लै हो मान्छे।
एउटै हो, उनको बा चाहिँ पहिले बितेको, उसले कमाएर घर बनाएको हो यो।
उनको बाप पहिल्यै बितिसक्नु भएको, पहिले पहिले बितिसक्नु, उसैले कमाएर बनाएको।
अनि
मेहनती मेहनत। अहिले पनि मिस्त्री हो, अहिले पनि 6-7वटा कति चाहिँ उसले घर बनाउने ठेक्का लिएर बनाइराखेको छ अहिले पनि।
आमा चाहिँ अलग राख्नु भएछ किन, त्यस्तो के रहेछ?
यो पनि अब उनीहरूको घरायसी मामलामा अब के के भयो त्यो हामी भन्न सक्दैनौँ होइन। आमाले पनि अंश दिएर अलग्गै छुटिएर पहिले 7-8 वर्ष 10 वर्षै अगाडि लगभग 10 वर्ष भयो होला नि, त्यस्तै 8-10 वर्ष।
एउटै छोरा एउटै बुहारी छुट्टिनु पर्ने कारण
खै अर्काको घरको कुरो कसरी भन्न सकिन्छ र?
होइन, त्यसमा चाहिँ समाज राखेन
आमाले पनि आफ्नो पाउने छोरालाई पाउने अंशहरू सबै दिएर अनि त्यहाँबाट छुट्टै बस्नुभएको हो।
त्यसमा दोष चाहिँ कसको, छोराको कि बुहारीको?
छोराकै दोष होला नि, अब बुहारीको दोष कसरी भन्नु? अब छोराले मिलाउन राख्नु नसकेपछि छोराकै दोष हो नि।
जो यहाँ अब प्रहरी कतिखेर आउनुभयो?
प्रहरी त तुरन्तै चाहिँ त्यहाँबाट यहाँ खबर थाहा पाइसक्दा, उहाँ बहिनीहरूले थाहा पाइसक्दाखेरि फोन गरेर तुरन्तै
तुरुन्तै आउनुभयो।
तपाईँले यहाँ भित्र आएर चाहिँ हेर्नु भएन है,
आउँछ। म हेरिनँ, म त ढिलो आइपुगेँ। म राति पनि म त्यहाँ यहाँ प्रहरी प्रशासनले पुरै घेरिसकेको थियो, अनि त्यहाँबाट यता आउन अहिले अब नआउनुहोस्, यहाँ लडाइँ लापा हुनसक्छ, के हुन्छ, नआउनुहोस् भनेपछि हामी बाटोबाट यता आएनौँ।
पछि राति त हेर्नु भयो होला।
हामी
उहाँको माइती पक्षहरू चाहिँ दिउँसै आउनुभयो,
के
मैले चाहिँ हेरेको हो।
माइती पक्ष
तपाईँले हेर्नुभयो त्यो तपाईँको मैले लिइसकेँ।
हजुर, मैले चाहिँ हेरेको हो। अब यहाँ आएर हेर्दाखेरि त्यही हो, हम्मर थियो तल, अनि हम्मरले हान्नुभएको थियो, तल हम्मर थियो, माथि उसो लडिराखेको थियो, यस्तामा निदा चोट आइराखेको थियो, हामीले चाहिँ हेरेको।
तपाईँको ब्लड चाहिँ हजुर
यो सामाजिक कुरामा मिलाउने कुराहरूमा र यस्तो चाहिँ समाजमा नराम्रो घटना नहोस्, मिलेर बसौँ भन्ने पक्षमा बाबाले पनि धेरै प्रयत्न गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो।
ठिक छ। हजुरको नाम भनिदिनु त बुवा।
मेरो नाम लक्ष्मी प्रसाद उप्रेती हो।
लक्ष्मण प्रसाद उप्रेती।
लक्ष्मी प्रसाद उप्रेती।
यो घटना तपाईँले कतिखेर थाहा पाउनुभयो? तपाईँले अगाडिदेखि हेर्नु भएको रहेछ, के रहेछ खास बुवा?
यो घटनाको क्रम हिजो दिनभरि ठुलो पानी पर्यो। म गाउँपालिकातिर प्राय दिनभरि रहेँ। लगभग 4 बजीतिरको समयमा त्यो घरका साना दुईटी छोरीहरू स्कुलकोबाट यहाँ घरमा आएछन्। आएर भित्र पसेर हेर्दाखेरि आमालाई खाटमा सुतिरहेको देखेँ। त्यो देखिसकेपछि यसो हेरेँ, सबै आमाको अवस्था शङ्कास्पद भएपछि तल गएर हजुरआमालाई उनीहरूले भने, हजुरआमा घरमा यस्तो छ, हाम्री आमालाई मम्मीलाई के भयो भनेपछि, लु म त त्यो घरमा आजसम्म राम्रो हुँदा पनि जान्न, नराम्रो हुँदा गएकी छैन भन्दै गाउँका मान्छेतर्फ गएछन्। मेरो घरमा पुगेछन्। मलाई सम्धि नाताले सम्बन्ध गर्छिन्। सम्धि कहाँ गए भन्दै खोज्दै गएछिन्। अनि घरकी आमैले चाहिँ अब सम्धि बजार गाउँपालिकातिरै छन्, किन भन्दा अब यसकी मम्मी चाहिँ खाटमा सुतेकी छ अरे, आँखा पनि एउटा निक्लेको छ अरे, रगत छ अरे, खुट्टो पनि देख्दिनँ अरे, एउटा आँखा निक्लेको अवस्थामा देखिन्थ्यो, आँखा बाहिर आएको जस्तो देखिन्थ्यो, एउटा चिम्लेको एउटा बाहिर आएको देखिन्थ्यो।
आँखा पनि निक्लिएको थियो, आँखै निक्लिएको थियो है।
अनि त्यस्तो भयो अरे भनेपछि सम्धि उँदैछन् गाउँमा तल सागिरथहरू सन्तोषहरू गाउँका मान्छेहरू बजारतिर चाहिँ उतै गएर हल्ला गर्नुहोस् भनेर आमाले पठाइदिएछन्।
ठिक छ, यो अगाडि चाहिँ के हुने रहेछ बुवा? तपाईँ अगाडि अदालती प्रक्रियामा पनि तपाईँ जानुभएको रहेछ,
अगाडि यिनीहरूको आन्तरिक कलह भनेको दुइटैको चारित्रिक विषयलाई लिएर यिनीहरू एक आपसमा शङ्कामा थिए।
के कुरा
उनले विदेश बस्ने मान्छे एउटा कसैलाई चाहिँ I love you my husband भनेर एउटा फोन गरेको मोबाइलमा त्यो केटाले भेटेछ। विषय त्यसैबाट अगाडि बढेको हो।
सुरुमा चाहिँ
सुरुमा पटक पटक मेरै घरमा पनि दुईचोटि छलफल भयो, चौकी भयो, थाना भयो, यहीँ पनि भयो।
त्यो चाहिँ श्रीमतीले अरू कसैलाई भनेको?
कसैलाई विदेशतिर भयो कसैलाई भनेको अगाडि सुरु मैले थाहा पाएको सुरुवात यसरी आएको छ।
त्यो चाहिँ भर्खरकै कुरो हो कि
त्यही ढङ्गले कहिले उनलाई मोकेबारीतिर खोज्दै हिँड्थे, कहिले कहाँ खोज्दै हिँड्थे, कहिले कहाँ खोज्दै हिँड्थे श्रीमानले श्रीमतीलाई।
कसले खोज्ने,
श्रीमती हराउने?
किन उहाँ
श्रीमानले खेदाउँथ्यो कि आफै भाग्थ्यो?
त्यो उनीहरूको कुराहरू खै त्यहाँ चाहिँ कुटपिट आदि त्यही देखिँदै हिँड्थ्यो, लडाइँ झगडा हुँदै हिँड्थ्यो।
होइन, समाजमा बसिसके पछाडि त छलफल हुन्छ।
त्यस्तो घरायसी झगडा हुँदै हिँड्थ्यो उनीहरूको आफ्नो आन्तरिक कुरा।
अनि
त्यसपछि तिनै विषय बढ्दै बढ्दै गएपछि यिनीहरू बिचको सँगै बस्ने वातावरण कम हुँदै गएपछि के गरौँ भन्ने सल्लाह माग्दा त्यसो भए कानुनी उपचारमा जाऊ, मान्छेले कोही पनि आफ्नो स्वतन्त्र बस्न पाइन्छ भनेर हामीले सल्लाह दिएकै हो। उनी अदालत गइन्। लामो समय गएपछि अदालतले मेलमिलाप केन्द्रमा हालिदियो। मेलमिलाप केन्द्रमा हालेपछि अब एकचोटि मिलेर बस्नु त भन्ने यस्ता सहजकर्ताहरूको अनुरोधलाई दुवै पक्षले स्वीकारे।
श्रीमान श्रीमती मिलेर बसौँ भन्ने चाहिँ एउटा सहजीकरण गरिदिनको लागि प्रयास गर्नुभयो।
खास गरिकन माइती पक्षकै बढी चाहना हो त्यो, छोरी मिलेर बसोस् भन्ने कुरा चाहिँ माइती पक्षकै पहलले गर्दाखेरि र स्थानीय साथीहरूको पनि चाहना मिलेर बस्नु राम्रो हो भन्ने भएपछि एकचोटि मिलाएर ल्याउने काम भयो।
त्यसपछि के भयो?
त्यसपछि आएर बसे केही समय राम्रै थियो भन्ने बित्तिकै फेरि के कता कहाँ के भयो अनि एक दुई महिना दुई चार महिना यिनी माइततिरै बसिन्। माइत बस्दाखेरि स्वर्णमतीतिर कसको व्यवसाय कुन पसलमा के काम गर्थ्यन् त्यति नानीहरू उतै थिए।
नानीहरू चाहिँ यहीँ छोडेर
नानीहरू आमासँगै लैन, त्यो केटो मात्रै यहाँ बस्थ्यो, आमा तल्लो घरमा छोरो यो घरमा, यही ढङ्गले यिनीहरू दिन बित्दै थिए। पछि फेरि अब यिनीहरूको आन्तरिक सहमति कसरी बन्यो, बाध्यता के रह्यो, फेरि मिल्ने भएर आएर मिलेर बसेका थिए। लगभग 3 महिना 4 महिना भएको थियो होला।
अनि त्यसपछि के भयो?
अब त्यस बिचमा चाहिँ राम्रै देखिन्थ्यो। 3 दिन अगाडि 4 दिन 3 दिन 4 दिन अगाडि फेरि यिनीहरूको आन्तरिक झगडा भएछ, कता के कता भएपछि स्थानीय प्रशासन पुलिस प्रहरी पनि उपस्थिति, यहाँका जनप्रतिनिधि कुमार राई भन्ने साथी यहीँ नजिकै हुनुहुन्छ, अगाडि आएर बसेर यहाँ बसेर लामो समय छलफल गरेर जे जस्ता भए आजदेखि तपाईँहरू यो झगडा नगर्नुहोस् भनेर त्यो कुमार राई भन्ने साथीले पोते त्यो जुन केटो हो श्रीमानलाई पोते दिएर लु श्रीमतीलाई पोते लगाइदेऊ, आजदेखि तिमीहरूको नयाँ जीवन सुरु हुन्छ भनेर एउटा नयाँ परिस्थितिको सिर्जना गराएर मेलमिलाप गरेर राख्ने प्रयत्न गरेको थिए।
यो घटना घट्नुभन्दा 3 दिन अगाडि यो गाउँ समाजमा फेरि एकचोटि मेलमिलापको
प्रयत्न गर्नुभएछ। त्यो कुरा हामीलाई भोलिपल्टमा थाहा भयो।
उहाँहरू त के खुसी हुनुहुन्थ्यो पोते सोते लाउँदाखेरि हुन्छ नि।
उनीहरू सन्तोषजनक खुसी भएर लगाएको हो, ठिकै थियो।
3 दिन अगाडि सबै कुरा ठिकै थियो, एउटा पूर्ण विवाह भने जस्तै एउटा लगाइदिने भन्ने कुरा।
लु आजदेखि भनेपछि थपडी मारेर हँसिलो खुसिला भए मिलेर गए, लु आजदेखि मिले भनेर हिँडे। बाहिर हामीले पनि त्यही सन्देश प्राप्त गऱ्यौँ। अब मिलेकै थिए। यो केटो त्यहाँ गाउँमा कसैको घरमा अहिले घर छत ढल्न गर्दैछ, मिस्त्री हो, यो मिस्त्री हो, यसले काम गर्दै थियो कहाँ गएर। अब दिउँसो खाना खान आयो होला, हामीले अन्दाज कुरा हिजो अलिक ठुलो पानी परेको थियो, खाना खाना आयो। त्यसपछि यो घटना कसरी घट्यो, के कारणले घटायो, त्यो आन्तरिक कुरा त हामीले बोल्ने कुरो भएन, देख्ने कुरो भएन।
तर त्यहाँ हम्मर हानेको चाहिँ देखियो, फेरि
त्यसपछि म घरमा पुगेपछि घरमा मलाई कुरो बताए, मलाई श्रीमतीले कुरो बताउनु भयो। बताएपछि यहाँ के के मान्छेहरू पनि देखिन थाले। अनि म पनि सर आएँ, माइनामा बुढाबुढी ग्याङ यता कोही भित्र चढेकै थिएनन्। ढोका खोलेदेखि म सिधै आएँ, भित्र गएँ।
भित्र जानुभयो, कस्तो थियो के देख्नुभयो?
अनि गरी के छ अवस्था भन्नु नजिक गएर यसो निहालेँ, थप्पडी मारेँ, हल्ला गरेँ, सुई गरेँ, आँखासँग केही चलेन।
सुरुमा त्यसरी चाल दिएर बोलाउने प्रयास गर्नुभयो, उठ्यो हाल्नु सिधै गएर यताउति गर्ने कुरो भएन।
हजुर हजुर होइन मैले त्यो छन् कहिले छुइनँ।
ठिक छ,
अनि हो हल्ला गरेर गर्दाखेरि पनि उनको आँखा केही नभएपछि के अवस्था अब अप्ठ्यारो रहेछ भनेर लु भित्र नपस्नु नानी हो भने धेरै मान्छे आयो भिडमा। त्यही बिचमा प्रहरीहरू पनि आइपुगे। अनि प्रहरीहरू आइसकेपछि
के के रहेछ भनेको तपाईँले त्यहाँ देख्नुभयो थप्पडी मार्दै
त्यहाँ बस्दाखेरि उनको एउटा खुट्टो त्यो लोवेट बेड भन्छ नि, एउटा माथि थियो एउटा तल भुइँमा छ, एउटा माथि त्यो लोवेटको छेउमा ओढिएको छ। अवस्था उत्तानो परेर सुतिएको छ, एउटा आँखो चिम्म छ, एउटा आँखो यस्तो पिलिट्ट निक्लिएको जस्तो देखिन्छ, निधारमा चोट छ, खुन भएको छ, सुकेको छ। त्यो खुन सुकिसकेपछि त्यो 1-2 घन्टा अगाडि घटना हो भन्ने अनुमान गर्न सकिन्छ। अनि त्यस्तो केही च्यातिएको अवस्था थिएन, कपडाहरू राम्रै देखिन्थ्यो,
त्यो कपडाहरू च्यातिएको त्यस्तो हुन्छ नि, उनको केही अरू अङ्गमा चोट लागेको त्यस्तो,
त्यस्तो चोटपोट देखिँदैन थियो।
कोठाको सामानहरू
कोठाको सामान उतापट्टि खाटको लबडको उतापट्टि सानो हम्मर छ, त्यसो ठोक्ने हम्मर छ। यतापट्टि नानीहरूको ब्यागहरू भुइँमा छरिएका छन्। अनि ती टेबलमा राख्ने फुल सुल ती सजाएका फुलहरू सबै ती लडाइँ गरेर लापा खेर लडेर हुनुपर्छ, त्यो भुइँमा छ।
त्यो चाहिँ उनीहरूको धेरै ठुलो झगडा नै भएछ भित्र, त्यो बुझ्न सकिन्छ है।
त्यो भुइँमा छरिएको कारणले सहजै मृत्यु भएको होइन, त्यहाँ ठुलै सङ्घर्ष पश्चात भएको भन्ने कुरा देखिन्छ।
भयो त, पानी पर्यो, यो गाउँमा सबै ड्युटी जान्छ।
त्यो भएका कुर्सी सुर्सी सबै
फेरि अब यो बर्खाको समयमा धान रोप्न पर्यो, खेती किसान धेरै
एकदम पानी पर्यो नि त,
विशाल पानी छ,
हुनुहुन्छ,
सबै यस्तो मौका भयो क्या।
हल्ला गर्दाखेरि पनि सुन्ने स्थिति थिएन, अनि त्यति हल्ला पनि भएन होला, उनीहरूको आन्तरिक हल्ला कचाकुचु भयो, के कसो भयो आमैले थाहा पाइन् नपाइन् उनको कुरा रह्यो।
पानी परेको थियो, सुतेकी हो कि थिइन्
के थियो अब थाहा पाएर पनि आउनुभयो अथवा थाहा पाउनु भएन, त्यो उहाँले जान्ने कुरा, भोलि प्रहरीले खोलाउला भुल्ला त्यही होला। स्थिति त्यस्तो र हुँदै हुँदै गइसकेपछि धेरै भिड भयो। अनि त्यही भिडको बिचमा प्रहरीहरू आए, सोध्ने खोज्ने कामहरू हुँदै गए। त्यही बिचमा वडा अध्यक्ष सुभाषलाल गणेश हुनुहुन्छ हाम्रो यहाँको, उहाँ पनि आउनुभएको। तर उहाँले एउटा कुरा, अब मर्ने मरिहाल्यो, बाँच्ने मान्छे जेल जान्छ, अब यहाँ किन त्यत्रो हो हल्ला गरिरहने होला र बस्ने भन्नेका थिए। अब ती माइती पक्षको आक्रोश भिडले त्यसलाई
उहाँहरू चाहिँ आकर्षित हुनुहुन्थ्यो। एउटा आफ्नो चेली छोरी अब यस्तो अवस्थामा पुग्दा त्यो कसको मन कसैको पनि मान्दैन, त्यो सही छैन नि त।
हो त एकदम उहाँको बुवा आमा लगायत आमा त्यहाँ
अनि सुन्नु न, अब जस्तो सुरुमा चाहिँ त्यो सानो बच्चाहरूले देखाएको रहेछ नि त सुरुमा है,
बच्चाहरूले हो मात्रै, बच्चाहरूले बाहिर मम्मीलाई हजुरआमालाई भने, हजुरआमाले त्यसपछि गाउँमा
सबै कुरा मौका पर्यो, बच्चाहरूलाई विद्यालय पठाए, पानी पर्यो, झरी पर्यो, अब बर्खाको समय खेती किसान गर्न सबै जान्छन्, अब यही मौकामा झगडा गरेर यो घटना घटाउँ भन्ने उनको मनसाय बुझियो होइन
गाउँमा मान्छे भयो।
होइन, त्यो पूर्व तयारी हो कि न त्यति बेला आउँदाखेरि केही घटनाक्रम देखे त्यो कुरा हामी थाहा भएन।
यस्तो घरमा चाहिँ हिजोको कुरा चाहिँ अस्ति यो चन्द्रगढीबाट आयो होइन, चन्द्रगढीबाट आएपछि अनि त्यहाँदेखि उसको मन त्यो पोते सोते लगाइदिए पनि मन चाहिँ यसको डिभोर्स गरेर जाने नै थियो। अनि यिनीहरूको केस त हजुर लेडिजको, अनि यिनीहरूको उहाँ चलिराखेको थियो।
लेडिजको।
अनि ऊ चन्द्रगढीबाट आई होइन, आएपछि ऊ सरासरी अस्तिको दिन घरमा आई, अनि पोते लगाइदिए पनि ऊ म बस्दिनँ, म जान्छु, मलाई दिनरात टर्चर हुन्छ भन्थ्यो उसले। अनि हिजो चाहिँ उसको अब अनि किन त अनि उहाँ चन्द्रगढी गएर किन यहाँ आएको त, नानीहरू कहाँ छन् भनेर हामीले सोध्यौँ पनि। अब भोलि उहाँबाट चिठी पठाउनुहुन्छ कार्यालयमा, अनि उहाँ पुलिसहरू आउनुहुन्छ, अनि पुलिसहरूले नि मलाई निकालिदिनुहुन्छ, अनि मेरो सामानहरू निकालिदिनुहुन्छ, अनि म छोराछोरी लिएर म माइत जान्छु भनेको अस्ति बेलुका।
जस उनको चाहिँ मनसाय त्यो पोते जे जे लाए पनि उसँग
पोते जे जे लाए पनि उसको मन चाहिँ जानु नै थियो।
जाने नै थियो।
अनि हाम्रो भदौ 17 गते हाम्रो माथि हाम्रो सल्लाह छ, हाम्रो डिभोर्स भइसक्यो भनेर उसले भनेको हो मलाई होइन, हामीलाई भनेको, हामी त्यहाँ बाहिर थियौँ। अनि
तर एउटा कुरो नि अलिकति चाहिँ मैले यो हुन त तपाईँहरूलाई अन्यथा लाग्न सक्ला होइन, यो घटना घट्नु त घट्यो, दुःखद घटना घट्यो, तर अब त्यो कति दिनदेखि कति महिनादेखि अदालतमा केस चलिरहेछ, श्रीमान श्रीमतीको 3-4 वर्षदेखि झगडा परिरहेको, फेरि अब यसलाई मिलाउने प्रयास गर्नु चाहिँ अलिकति गलत भयो कि भन्ने कुरा बुझ्यो है।
होइन, माइती पक्षको बढी चाहना यही रह्यो, माइती पक्षको बढी चाहना यही रह्यो र त्यही बिचमा 5-7 महिना त पनि उतै रहने माइतबाट
बार बार झगडा पर्थ्यो, बार बार
हाम्रै घरमा छलफल राखेर पठाएको,
त्यो त अदालत केसभन्दा अगाडि हो, अगाडि हो।
बार झगडा पर्थ्यो, बार बार झगडा पर्दा मैले एकपल्ट माइतीमा मम्मीलाई पनि फोन गरेँ, यिनीहरूको केही हुन्छ, एकजना केही हुन्छ, यसरी मिलाएर राख्नु, तपाईँले किन पठाउनु भयो, उतै बसेकी थिएँ किन पठाउनु भयो, यहाँ बार बार झगडा हुन्छ दिदी, अहिले पनि झगडा भइराखेको छ भनेर चाहिँ बार बार हामीले पनि फोन गरिदिएको हो माइतमा।
अगाडि हामीले पठाएको क्या,
अनि उनीहरूले चाहिँ भइसक्यो नानीहरूको बिजोग हुन्छ, मिलेरै बसौँ भन्ने चाहिँ, मिलेरै खाउन् भनेर चाहिँ यो गरेको हो।
मिलेर खाउन् छोरी भाइलाई जे हुन्छ उनीहरूको मिलाइदिने कोसिस थियो।
सबै के भन्नु,
मलाई त दुःख लाग्यो, के भन्नु र, यस्तो चेली छिमेकी भए पनि म यो झगडामा आउँदिनँ थिएँ, श्रीमानै आउनुहुन्थ्यो।
तपाईँ पनि यहीँ छिमेकी नजिकै है,
श्रीमानले झगडामा आउनु त चालै मिल्दैन नि, किन 9 बजेपछि आफ्नो ड्युटी पुगिहाल्नुपर्छ।
तर यो झगडामा म हुन्न थिएँ, तर पनि देख्दा बुढाबुढी बाजिरहन्थे क्या, ढुक्कै बाज्थे। हल्लामा म हिँड्दिनँ, म प्राय आउँदिनँ पनि थिएँ नि, आउँदिनँ थिएँ। तर सुन्दाखेरि चाहिँ उहाँहरूलाई सोध्थेँ म, के भएको हौ त्यो अनिसाहरूको छत्तिसहरूको भनेर सोध्थेँ। सोद्धाखेरि दिदी यसो भयो भनेर उहाँहरूले भन्नुहुन्थ्यो। म चाहिँ यहाँ छिर्ने कहिल्यै होइन, म हिजो पनि हेर्न आइनँ, मलाई झगडा मन पर्दैन। अब मिलाउन कोसिस चाहिँ गाउँघरमा उहाँ बा उहाँहरू सबैले मिलाउने छलफल गर्ने चाहिँ गरेको हो।
पहिला धेरै कोसिस
धेरै कोसिस हाम्रो आँगनमा पनि
तर यो लास्ट स्टेजमा आएर गर्दाखेरि चाहिँ यो
होइन, लास्ट
होइन, सुरुमा
घटना घट्यो है।
स्टेजमा गरेन, कसैले पनि गरेन।
हाम्रो आँगनमा बसेको छलफल, सुरुमा हाम्रो आँगनमा उहाँले फोन गरिदिनु भयो बुबालाई, बुबा आउनुभयो, हाम्रो घरमा कुर्सी राखियो, 6-7 जना बसेर मैले भने छोरी माया मार्न सकिँदैन, छोरी लिएर जानुहोस्, हामी त दिइ नै देख्छौँ, राति 12 बजी पनि चिच्याउँछन्, झगडा गर्छन्, लानुहोस् भनेर माइती पक्षकालाई बोलाएर जिम्मा लाएर हात्ती गाडीमा नि सामान बाख्रा सुद्धा हालेर हामी सबै गाउँको लागेर पठाएको हो।
ए
8 महिना बसी बाले भने जस्तो माइतबाट एउटा स्वर्णमतीको पसलमा चप्पल दोकानमा बसिन्। बस्दा पनि के भने बुढाबुढी फेरि मिले, पूर्ण मिलेर आएपछि चाहिँ हामीले यो चासो लिउन पूर्ण मिलेर आएपछि हामीलाई मन पर्यो।
पूर्ण मिलेर आयो
मेरो आँगनमा सबै समाज बसेर त्यो मेरो आँगनको छलफलले हात्ती गाडीमा सामान हालेर पठाइसकेपछि फेरि मिल्छन् भनेपछि त त्यो विघ्न घटना हुन्छ भन्ने हामीलाई परेको थियो। बुबालाई पनि बोलाइदिएको हो, माइतीको काकालाई बोलाइदिएको हो।
उहाँहरू सबैको उपस्थितिमा नै उहाँहरू त्यो पोते लाउने कार्यक्रम भयो।
त्यो चाहिँ थाहा पाइनँ। हिजो त्यहाँ 6 महिना अगाडिसम्म चासो लिए
प्रहरीले गरे
प्रहरी प्रशासन आएर मिलाएको
सबै हो।
अनि
सबै मिलेर
हामीले
होइन, होइन
के प्रहरीले के गर्यो अरे?
यिनीहरूको झगडा भएछ। झगडा भएपछि जनप्रतिनिधि कुमार राईलाई बोलाएछन्। अनि बोलाइसकेपछि अब सधैँ झगडा भनेपछि उसले पनि एक्लै त उसलाई पनि डर लाग्यो होला जनप्रतिनिधिलाई, अनि प्रहरी वडा सदस्यलाई।
कसलाई? ए वडा अध्यक्षलाई?
अनि उसले प्रहरी बोलाइदिएर यहाँ सधैँ झगडा हुन्छ, के गरेर मिलाइदिनुहुन्छ कि के गरिदिनुहुन्छ भनेर प्रहरी प्रशासन जनप्रतिनिधिले बोलाइदिएको।
यतै आउने,
अनि
यहाँ हो, यहाँ
पोते लाउँदा चाहिँ म र दुईजना पुलिस आएको थियो,
अनि
यहाँ यहाँ।
दुईजना मात्रै।
अनि जनप्रतिनिधि र प्रहरी प्रशासन बसेर आज आइन्दा यसो नगर भनेको अरे,
वडा सदस्य अनि प्रहरी
र प्रहरी प्रशासन
भन्नाले के चौकीको कि इलाकाको कुन असैको कमान्डमा कि हल्दारको?
प्रहरी चौकीको हो, त्यो मलाई थाहा भएन। त्यो प्रहरीहरू आएर मिलाएको भन्ने कुरा हो, त्यो कसको कमान्ड थियो।
ए अनि उहाँहरू चाहिँ यहाँ आउनुभयो।